तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपालका कम्युनिस्ट नेतालाई भेट्दै सीपीसी विदेश विभाग प्रमुख चिनिया नेता लिउले प्रचण्डसँग भेट्दै यस्तो छ आजको भ्रमण तालिका। सीपीसीका विदेश विभाग प्रमुख लिउ भेटघाटमा व्यस्त। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग विशेष भेटवार्ता गर्ने। गठबन्धन गर्दा स्थानीय तहको निर्वाचनमा समाजवादीलाई घात भएको अध्यक्ष माधव कुमार नेपालको भनाई। चिनिया कम्युनिस्ट पार्टीको टोलीले एमाले, माओवादी र समाजवादीका शीर्ष नेतालाई भेट्ने, के कम्युनिस्टहरू एक होला? आगामी निर्वाचनमा एकीकृत समाजवादी पार्टी निर्णायक बन्छ अध्यक्ष नेपाल। नेपाल ढिलो चाँडो श्रीलङ्काकै स्थितिमा पुग्ने नारायणकाजी श्रेष्ठको चेतावनी। यस पार्टी आगामी निर्वाचनमा निर्णायक बन्ने भएपछि माओवादीमा खैला बैला। एमसीसीको व्याख्यात्मक टिप्पणीको जवाफ नआएको प्रति माओवादीको आपत्ति। काङ्ग्रेस पदाधिकारीले प्रधानमन्त्री देउवालाई भने विवादास्पद संवैधानिक परिषद तुरुन्तै फिर्ता लिनुहोस्। दौडधुप तीव्रता लिउ जी आन्चाओको पुनः वाम एकता वा एकै ठाउँमा अभ्यास, वाम एकता होला त? एमाले मत वृद्धिका लागि तीन काम गर्ने। र चिनिया विदेश प्रमुख नेपाल भ्रमणमा आए लगतै एमसीसीले लियो उग्ररूप। माओवादीले उठायो एमसीसीको व्याख्यात्मक घोषणाको टिप्पणी। अहिलेसम्म जवाब दिन नसकेको अमेरिकाले आगामी दिनमा के गर्ला? देउवा निकै ठुलो तनावमा, यसै कारण फुटको सङ्घारमा सरकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी पास भएको 5 महिना बितिसकेपछि एकाएक माओवादी केन्द्रले एमसीसीको विषयलाई लिएको छ। चीनका विदेश विभाग प्रमुख नेपाल आए लगतै माओवादीले एमसीसीको विषय उठाएको छ। गठबन्धन सरकारमा खैलाबैला मचिएको छ। नारायणकाजी श्रेष्ठले श्रीलङ्काको हालत हुने चेतावनी दिएपछि देउवा आत्तिएका छन्। र चिनिया विदेश मन्त्रीले पनि प्रधानमन्त्री देउवालाई चीन विरुद्ध कुनै पनि गतिविधि आफूलाई मान्य नहुने बालुवाटार छिरेरै चेतावनी दिएका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनकी अध्यक्ष अञ्जना शाह रावलले महामन्त्री कुन्ती शाहीको योजनामा आइतबार दुखद घटना हुन पुगेको आरोप लगाएका छन्। उनले महिला संगठनको बैठकमा शाहीले कुटेर केही कार्यकर्ता घाइते भएको जिकिर गरेकी छिन्। शाहीले कुटेर रबिना शाही, निर्मला नेउपाने घाइते हुनुभएको छ। उनले भनिन्, महिला संगठनले महिला हिंसाको विरुद्धमा कार्यक्रम गर्नका लागि आन्तरिक छलफलमा थियौँ। यही विषयमा गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउने र धरना दिने कार्यक्रम गर्ने भन्ने थियो। आफू नेतृत्वको कमिटीले पूर्णता पाइ नसकेको हुनाले उपलब्ध केन्द्रीय समिति सदस्यलाई बोलाएर अनौपचारिक छलफल गरेको उनको भनाइ छ। तर बैठक राख्न पाइँदैन भनेर सुरुमा कुमारी तामाङले विवाद निकालेको उनले दावी गरेकी छिन्। विवादका क्रममा तामाङ कुटपिटमा उत्रिएको र पछि शाही पनि आएर कुटपिट गर्न थालेको उनको आरोप छ। कुन्ती शाहीको आदेशमा सुनियोजित तरिकाले उहाँहरू झगडा गर्न आउनुभयो उनको आरोप छ। पछि शाही पनि आएर त्यही झगडा गर्ने भनेर निर्मलाहरूलाई कुट्नुभयो। उनले महामन्त्री राजेन्द्र गुरुङ विवाद मिलाउन जाँदा कुमारी तामाङले राजेन्द्रलाई पनि हातपात गरेर सामान्य घाइते भएको बताएका छन्। सो क्रममा कुटाकुट हुँदा दुवै पक्षका केही नेता कार्यकर्ता घाइते भएको जानकारी आएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले शाहीलाई महिला संगठनको अध्यक्ष बनाएपछि लिङ्गदेन विरोधी समूहले असन्तुष्ट जनाउँदै आएको छ। यसो त पार्टीभित्र पछिल्लो समय विद्रोहको तयारी समेत भएको छ। अध्यक्ष लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै कुन्ती शाही सहित उपाध्यक्ष विक्रम पाण्डे लगायतका कार्यकर्ताहरू आक्रोशित भएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता घनश्याम भूषालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जीवनकै सबैभन्दा ठूलो गल्ती गरेको टिप्पणी गरेका छन्। पार्टी विभाजन हुनु अघि आफ्नै प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर नेपालले आफ्नो जीवनकै सबैभन्दा ठूलो गल्ती गरेको भूषालको भनाइ छ। भूषालले लेखेका छन्, आफ्नै प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर कमरेड माधव कुमार नेपालले सम्भवतः आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती गरेका छन्। केपी शर्मा ओलीले जारी गरेको 40% सांसदले पार्टी विभाजन गर्न पाउने सम्बन्धी अध्यादेशको विरोध गर्ने नेपालले 20% सांसदले पार्टी विभाजन गरेर घातक काम गरेको भूषालको आरोप छ। नेता भूषालले अध्यक्ष नेपालले दोहोरो नीति लिएको उल्लेख गर्दै अर्को पार्टी बनाएर कम्युनिस्ट आन्दोलनको सेवा गर्छु भन्नुलाई पत्ताउन नसकिने टिप्पणी गरेका छन्। कमरेड माधव कुमार नेपालले अर्को पार्टी खोलेर कम्युनिस्ट आन्दोलनको सेवा गरेका थिए भन्ने कुरा धरतीको कुनै पनि इजलासले भन्न सक्दैन, ढिलो वा चाँडो। कमरेड माधव कुमार नेपालले कटघरामा उभिएर यसको प्रायश्चित गर्नुपर्नेछ, भूषालले भनेका छन्। माफी माग्ने पर्नेछ। दर्शक महानुभाव, त्यसगरी आइतबार नेपाल आएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चाओले आज सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्दैछन्। त्यसअघि चिनिया पाहुना टोली 9:30 बजेदेखि 10:15 बजेसम्म सुन्दरीजल स्थित बीपी सङ्ग्रहालयको अवलोकनमा जाने कार्यक्रम तय भएको छ। त्यहाँबाट फर्केपछि उक्त टोली शान्ति निकुञ्ज स्कुलमा आयोजित कार्यक्रममा सहभागी हुनेछ। अपराह्न 4 बजेदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग होटल सोल्टीमा सो टोलीले भेटवार्ता गर्नेछ। त्यसपछि सोही होटलमा चिनिया पाहुनाको सम्मानमा माओवादी अध्यक्ष प्रचण्डले रात्रिभोज आयोजना गर्ने कार्यक्रम तय भएको छ। जिआन्चाओले आइतबारे प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डा नारायण खड्कालाई भेटेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको पूर्वाधार विकासका लागि चीनबाट ऋण नभई अनुदान सहयोगको अपेक्षा गरेको बताइएको छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चोसँग आइतबार भएको भेटमा देउवाले यस्तो बताएका हुन्। हाम्रो वैदेशिक मुद्रा सञ्चित घट्दै गएको छ, भविष्यमा आर्थिक सङ्कट आउन सक्छ। त्यस्तो अवस्था आउन नदिन हामीले अनुदान सहयोग चाहेका छौँ। चीनबाट पनि हाम्रो पूर्वाधार विकासमा ऋण होइन अनुदान सहयोग चाहन्छौँ, प्रधानमन्त्री देउवाको भनाइ उद्धृत गर्दै प्रेस संयोजक गोविन्द परिवारले भनेका छन्। भेटमा लिउले चीनले अघि बढाएको बेल्ट एन्ड रोड अवधारणा बीआरआई फ्रेमवर्क अन्तर्गत रेल सडक लगायतका कनेक्टिभिटीका परियोजना अगाडि बढाउने उच्च राजनीतिक सहमति विगतमा भएको स्मरण गराएपछि देउवाले नेपालको ऋण नभएर अनुदानको अपेक्षा गरेको प्रतिक्रिया दिएका हुन्। देउवाले ऋण नभई अनुदान सहयोग लिने बताएपछि चिनिया नेता लिउले चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका बखत सीले घोषणा गरेको 3.5 बिलियन चिनिया युआन अर्थात् 56 अर्ब नेपाली रुपियाँ तत्कालै नेपाललाई उपलब्ध गराउन तयार रहेको बताएका थिए। चिनिया राष्ट्रपतिको भ्रमणमा घोषित 56 अर्ब अनुदान तत्काल चीनले नेपाललाई उपलब्ध गराउने नेता लिउले प्रतिबद्धता व्यक्त गरेका छन्। अब नेपालले कुन परियोजनामा त्यो रकम खर्च गर्ने हो त्यसको जानकारी चीनलाई दिएपछि कार्यान्वयन अगाडि बढ्नेछ, भेटमा सहभागी एक अधिकारीले बताएका छन्। देउवा नेतृत्वको सरकारले चीनसँग अनुदानका लागि जोड गरिरहँदा चीनले चाहिँ नेपालमा सहुलियतपूर्ण ऋणमा परियोजना निर्माण गर्न चाहेको सन्देश दिइरहेको छ। चीनले बीआरआई अन्तर्गत अनुदान नभई सहुलियतपूर्ण ऋण वा व्यावसायिक ऋण दिन सकिने बताउँदै आएको छ। नेपाल स्थित चिनिया राजदूत हौ यान्छीले 3 महिना अघि नेपाली पत्रकारसँगको अन्तर्क्रियामा बीआरआई अन्तर्गतको सहयोगलाई अनुदानका रूपमा नबुझिदिन आग्रह गरेकी थिइन्। चीनले बीआरआई अन्तर्गत विकास परियोजना अगाडि बढाउन नेपाललाई निरन्तर ताकेता गरे पनि नेपालका तर्फबाट कागजी र मौखिक प्रतिबद्धता मात्रै व्यक्त भएको छ। नेपाल र चीनबीच 2074 वैशाखमा बीआरआई अन्तर्गत फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको थियो, तर नेपालमा अहिलेसम्म त्यस अन्तर्गत एउटा पनि परियोजना कार्यान्वयन हुन सकिरहेको छैन। नेपाल र चीनबीच 2075मा बीआरआई अन्तर्गत 36वटा परियोजना अगाडि बढाउने बारे छलफल भएको थियो। दर्शक महानुभाव, त्यसगरी अर्थमन्त्रीबाट बाहिरिए लगत्तै जनार्दन शर्माले वामपन्थी दलका नेताहरूसँगको भेटघाटलाई तीव्रता बनाएका छन्। उनले नेकपा एकीकृत समाजवादीका यस पार्टीका सम्मानित नेता झलनालसँग पनि भेटवार्ता गरेका छन्। संघीय संसदको निर्वाचनमा माओवादी केन्द्र र यस पार्टी गठबन्धन गरेर जाने विषयमा कुरा चलिरहेका बेला शर्माले खनालसँग भेटघाट गरेका हुन्। विगतमा एमाले र माओवादी मिलाउने भूमिकामा रहेका शर्माले नेता खनालसँग 2 घण्टा कुराकानी गरेका थिए। आइतबार बिहान चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख आउनु अघि शर्माले खनालसँग कुराकानी गरेका थिए। निर्वाचन अघि नै यस पार्टीलाई एकीकरण गराउने प्रयासमा रहेको माओवादीले शर्मालाई कुराकानीका लागि खटाएको स्रोतले दावी गरेको छ। पार्टी एकताको सम्भावनाबारे छलफल भएको छ, तर खनाल एमालेसँग नै एकीकरण गर्ने पक्षमा देखिनु भएको छ। स्रोतले भन्यो, यस पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिल्ने भन्दा पनि माओवादीसँग नजिक देखिएका छन्। उनले एमालेसँग मिल्नुभन्दा माओवादीसँग मिल्न सकिने धारणा राखिसकेको अवस्थामा खनाल भने एमालेसँगै मिलेर जानुपर्ने पक्षमा उभिएका छन्। भेटघाटको क्रममा शर्मा निकट स्रोतका अनुसार नेता खनालमा एमालेसँग मिलेर गए वामपन्थीले नै आगामी राष्ट्रपतिको चुनाव समेत जित्न सक्ने आत्मविश्वास देखिएको छ।